हामी जनता भएर हेर्दाखेरि हामीले चाहेको समानता के भन्दाखेरि सम्पत्ति, अवसर र अधिकारमा समानता खोजेको हो। सम्पत्तिको दुईवटा पाटो हुन्छ, एउटा चाहिँ स्रोत पनि हो, अर्को चाहिँ हामीसित हुने अरू पक्षहरू पनि भए। त्यस कारणले गर्दा यसमा बराबरी कसरी आउँछ भन्ने किसिमले कुरा गर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भने मानव जीवनलाई तीन भागमा बाँड्नुपर्छ। राज्यले व्यवहार गर्दाखेरि मानव जीवनलाई तीन भागमा बाँडेर हिसाब किताब गरोस्। 18 वर्षभन्दा मुनिको चाइल्ड एज भनिन्छ, बाल अवस्था भयो। त्यसपछि 18 वर्षभन्दा माथि र अहिले सरकारले भनिरहेको 60 वर्षभन्दा मुनिको उमेरलाई हामी सक्रिय उमेरकाल भनेर भन्न सक्ने भयौँ। त्यसपछि 60 वर्षभन्दा माथि अहिले अब सरकारले पेन्सन दिएको हिसाबले हेर्ने हो भने त 70भन्दा माथि भयो, तर वर्किङ एजभन्दा माथि गइसकेपछि हेर्ने हो भने 60भन्दा माथि भन्ने हो भने त्यसलाई चाहिँ हामी वृद्धावस्था भन्न सक्ने भयौँ। दुईवटा पाटोमा खास गरी वृद्धावस्था र चाहिँ बाल अवस्थामा चाहिँ राज्यले नागरिकलाई चाहिँ जीवनको ग्यारेन्टी गरिदिने व्यवस्था गर्नुपर्छ। यसको पनि दुईवटा पाटो हुन्छ। बाल अवस्थामा उनीहरूलाई भोलि श्रम बजारमा आउन सक्ने योग्य तुल्याउने गरी समानता दिनुपर्छ। धनीको सन्तान भए पनि गरिबको सन्तान भए पनि उनीहरूले शिक्षा र स्वास्थ्यमा समान अवसर पाउनुपर्छ। 18 वर्षको उमेरसम्ममा एउटै लेभल राज्यले नागरिकलाई बराबरी दिनुपर्छ। समानताको एउटा पहिलो पाटो त्यो हो। जब उनीहरू 18 वर्ष क्रस गर्छन् त्यसपछि उनीहरू प्रतिस्पर्धामा आउँछन् र उनीहरूले जे क्षमता प्राप्त गरेका छन् त्यसको आधारमा उनीहरू बजारमा बिक्छन् र उनीहरूले कमाउन थाल्छन्। कमाउने उमेरलाई हामी सक्रिय उमेरकाल भन्छौँ। सक्रिय उमेरकालमा उनीहरूले कमाएकोबाट उनीहरूले नै योगदान गर्दै जाने र त्यो चाहिँ राज्यको एक ठाउँमा जम्मा हुने व्यवस्था गर्दै जानुपर्छ। समाजवाद भनेको चाहिँ ठुलो भाँडोमा पकाएर बराबर बाँड्ने अथवा चाहिँ राज्यमा जनताले तिरेको कर चाहिँ मन पराएलाई मन लाग्दै बाँड्ने कुरा हुँदै होइन। यसरी आफूले कमाएको कुरोबाट काम गरुन्जेल समयमा पनि आम्दानी घटेको बेलामा, अप्ठ्यारो भएको बेलामा, दुर्घटना परेको बेलामा अथवा चाहिँ परिवारको कोही मान्छेलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने काम आफ्नै कमाइबाट, आफ्नै योगदानबाट बनेको सामाजिक सुरक्षाको कोषबाट गर्दै जानुपर्छ, जुन अहिले सरकारले सुरु गरिसकेको छ, निजी क्षेत्रमा पनि सुरु गरिसकेको छ। सरकारको पनि अहिले पहिला चाहिँ युनिभर्सल भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ हामी, सर्वकालिक सामाजिक सुरक्षाको सट्टा अहिले योगदानमा आधारित भनेर अहिलेको साउन 1 देखि लागू गर्दैछ। एक किसिमले निजी क्षेत्र र काममा काम गर्ने र सार्वजनिक क्षेत्रमा काम गर्ने बराबरी गर्न राज्यले गर्न खोजिरहेको छ। यही बाटोबाट हामी काम गरुन्जेल समयमा लिएर जान्छौँ। तर हाम्रो देशमा पहिला एउटा अप्ठ्यारो के थियो भने 17 वर्ष 18 वर्षको उमेरमा जागिरमा जाने, निरन्तर स्थायी भएर चाहिँ 20 वर्ष काम गरेपछि अथवा 18 वर्ष काम गरेपछि पेन्सन पाक्ने, 35 वर्षको उमेरभित्रै मान्छेले पेन्सन पाएपछि अनि त्यो मान्छे अलपत्र परेर विदेशमा वैदेशिक रोजगारीमा गएर अलपत्र पर्ने स्थिति रहिरहेको छ। नेपालको पेन्सनरहरू विदेशमा गएर चौकीदार बन्ने अनि सिपाही बस्ने जस्तो कुरा राम्रो थिएन। त्यसलाई सम्बोधन गर्न सरकारले अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने बहस पनि चलिरहेको छ, त्यसमा हामी लागिरहेको छौँ। त्यो भनेको कुरा के हो भने पेन्सन उमेर भनेको चाहिँ सर्भिसको पिरियडबाट होइन कि उमेर जीवनको सक्रिय कालसित जोडिनुपर्छ। यदि 60 वर्षलाई सक्रिय काल मान्ने हो भने त्यो बेलासम्म सबैले काम गर्न पाउनुपर्छ। त्यसपछि उसले जति कमाउँछ त्यसको आधारमा उसको पाइरहेको स्यालेरीको चाहिँ अरू अनुपातको आधारमा चाहिँ जीवनभर उसले पेन्सन पाउने व्यवस्था गर्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ समाजवादको व्याख्या भनेर गर्ने गरेका हौँ। अब कसै कसैले त यो एजेन्डालाई हाइज्याक गरेर कोक्रोदेखि कात्रोसम्म हामीले लिएर आयौँ भनेर भन्ने नै गरेका छन्। तर यो विचार यहाँहरूले ख्याल गर्नुभयो भने गएको चाहिँ वाम मोर्चाको चाहिँ घोषणापत्रमा पनि र त्योभन्दा अगाडि नेकपा एमाले, तत्कालीन नेकपा एमालेको घोषणापत्रमा पनि यही कुराहरू राखेको पाइन्छ। हामी समानतालाई चाहिँ मान्छेले बुझ्ने गरी, अनुभूत गर्ने गरी यसरी दिन चाहन्छौँ। शिक्षामा समानता हुनु पर्यो, त्यसपछि स्वास्थ्यमा समानता हुनु पर्यो, रोजगारीमा समानता हुनु, रोजगारीमा उनीहरूले अवसर पाउनु पर्यो, समानता अवसरको समानता हुन्छ त्यसमा। त्यसपछि उसको योग्यता अनुसार उसले कमाउनु पाउनु पर्यो, बस्ने ठाउँको ग्यारेन्टी गर्नु पर्यो। यिनै कुरालाई चाहिँ हामीले समानता र समाजवादसँग जोडेर लिएर जान चाहिरहेका छौँ। मेरो विचारमा समाजवादतिर प्रवेश गर्ने बिन्दु नै यही हो र विकसित देशहरूमा पनि जहाँ आफूलाई समाजवादी भनिएको छ यही नै बाटोबाट अहिले जाने गरिएको छ र हामी अब यसलाई चाहिँ निरन्तरता दिने पक्षमा नै छौँ।